युट्युब च्यानल हेरेर बस्नुहुने तमाम तमाम दर्शक अनि श्रोताजनहरूलाई म प्रकाश कटुवालको नमस्ते। विशेष गरी आरएस मिडिया युट्युब च्यानल हेरिसकेपछि यसो टुच्च सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
प्रकाशजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। विशेष गरी आरएस मिडिया युट्युब च्यानल हेरेर बस्नुहुने सबै मेरा दर्शकवृन्दहरू अनि त्यसै गरी श्रोताजनहरूमा फेरि पनि नमस्ते।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
विशेष त अब गीत सङ्गीतमा लागेको मान्छे गीत सङ्गीतमै व्यस्त छु भन्न चाहन्छु।
पछिल्लो समयमा तपाईँले निकाल्नुभएका गीतहरू निकै चर्चामा आएका छन्।
जे होस् दर्शक श्रोताले रुचाउनु भएको छ त्यो खुसीको कुरा पनि हो होइन। अब रुचाइदिनु भएको यो राम्रै पक्ष मान्छु मैले।
युट्युबमा तपाईँले गाएका गीतहरू धेरै हेरिएका छन्, भ्युवर्सहरू धेरै देखिन्छ, त्यसलाई नै आधार मानेर दर्शकले रुचाएका भन्नुभएको हो या साँच्चै नै दर्शकले रुचाएका हुन् तपाईँका सिर्जनाहरूलाई?
अब कसरी भनौँ, अब युट्युबमा कतिपय गीतहरू रुचाइएका त्यो भ्युवर्सको हेर्ने हो भने प्रकाश कटुवालका धेरै जसो गीतहरू हेरिएका पनि छन् र प्रकाश कटुवालकै पनि कतिपय गीतहरू नहेरिएका पनि छन्। हुन चाहिँ अब हिजो अडियो क्यासेट हुँदै एउटा सिआरबिटी पिआरबिटी हुँदै आज यो युट्युबको जमानासम्म आउँदाखेरिमा हामीले विशेष गरी हेर्ने भनेको युट्युब नै हो। युट्युबमा कतिले हेरियो र कस्तो खालको चाहिँ प्रतिक्रिया छ हामीले हेर्नै पर्छ र युट्युबमा हेरिएको भरमा हामीले गीतलाई चाहिँ अलिकति न्यायपूर्वक यो गीत चाहिँ चलेको हो कि भन्ने खालको हामीले धार लिँदै आएका छौँ।
त्यसो त प्रकाश कटुवालको उपद्रो किसिमका गीतहरूलाई हेर्नका लागि दर्शकहरूले सर्च गरी गरी हेर्छन् युट्युब च्यानललाई। तपाईँले हेर्नुभयो होला ती तपाईँका गीतहरूमा तल कमेन्टहरू कस्ता आउँछन्, त्यसलाई चाहिँ के भन्नुहुन्छ ती कमेन्टहरूलाई?
एकदमै। अब प्रकाश कटुवालको उपद्र गीत भन्दा पनि प्रकाश कटुवालको चाहिँ कमेडी बेसका गीतहरू अलिकति फरक शैलीका प्याटर्न चेन्ज भएका गीतहरू हुन्। अब युट्युब चाहिँ हामीले हेर्नै पर्छ। कमेन्ट त हामीले 3 करोड जनता भएको ठाउँमा सबैले एउटै खालको कमेन्ट गर्नुहुन्छ भन्ने होइन। 20 लाखले हेरेको ठाउँमा एका दुई, धेरै त नभनौँ 100 जनाले कमेन्ट नराम्रो गर्नुहुन्छ। यो धरतीमा सबै राम्रो नजर भएको र राम्रो मात्रै प्रतिक्रिया दिने मान्छे नभएको जस्तो लाग्छ मलाई। किनभने युट्युब हेरुन्जेल हेर्ने अनि हेरिसकेपछि त्यसैलाई 10 चोटि 20 चोटि दोहोऱ्याएर हेरेर अन्तिममा नराम्रो कमेन्ट गर्ने त्यो खासै राम्रो कुरो होइन। तर हामीले यस्तो युट्युबको धारलाई हेर्ने हो भने कमेन्टलाई हामीले हेर्न सकिँदैन।
सहर्ष पचाउन सक्नुहुन्छ त्यस्ता कमेन्टहरू?
अब काम गर्ने शैली हेर्ने हो भने काम गर्दै जाने क्रममा चाहिँ यस्ता कमेन्टहरू हामीले पचाउनै पर्छ। सबैले रुचाउँछन् भन्ने कुरो होइन। प्रकाश कटुवाललाई सबैले माया गर्छन्, प्रकाश कटुवालको गीत सबैले हेर्छन् भन्ने होइन। किनभने कसैको कोही मान्छेले कसैलाई मन पराउँछ भने कसैले कसैलाई मन पराउँछ। त्यस कारणले पनि प्रकाश कटुवालका सबै गीत चाहिँ रुचाउँछन् भन्न सक्दिनँ मैले।
तपाईँले गाउनुभएका गीतहरूमा एउटा छुट्टै प्रकारको त्यो भावना देखिन्छ हामीले होइन, प्रकाश कटुवाल चञ्चले होला, प्रकाश कटुवाल त्यस्तै खालको मान्छे होला।
एकदमै।
तपाईँले निकालेका गीत र तपाईँको व्यक्तिगत चरित्रमा कति फरक छ?
एक त प्रकाश कटुवालका कमेडी गीत र प्रकाश कटुवाल आफैमा पनि कमेडी अलिकति म आफ्नो रीतिरिवाज आफ्नो हावभाव हेर्ने हो भने म कमेडीमा बढी रमाउने मान्छे हो। र प्रकाश कटुवाल र गीतमा खासै फरक छैन। प्रकाश कटुवाल कमेडी बेसको र प्रकाश कटुवालका गीत पनि कमेडी नै हो।
प्रकाश कटुवाल रियलमा पनि भल्गर छ, हामी यसरी बुझ्न सक्छौँ।
अब प्रकाश कटुवालको गीत त कुनै नयाँ कुन चाहिँ छ र भल्गर होइन। प्रकाश कटुवालले गाएको गीत भल्गर छैन। प्रकाश कटुवाल रियलमा भल्गर छैन।
प्रकाश कटुवाललाई भेट्न चाहनेहरू अनि देख्न चाहनेहरू युवतीहरू टन्नै देखिन्छ। हामीले तपाईँका सामाजिक सञ्जालहरूमा पनि ती कमेन्टहरू देख्छौँ।
एकदमै।
कति भेट्ने गर्नुभएको छ लेडिज फ्यानहरूलाई विशेष गरेर?
अब सबैले मन पराएको आधारमा हामीले भेट्न सकिँदैन होइन। अब एउटा माया गर्नु मन पराउनु त्यो नराम्रो कुरो होइन। यसलाई हामीले चाहिँ पोजिटिभको रूपमा लिनुपर्छ। जे होस् प्रकाश कटुवाललाई गीत सुनेर आहा कति राम्रो गाउने मान्छे, फुच्चे फुच्चे भए पनि राम्रो गाउनु हुँदो रहेछ भन्ने खालको उहाँले प्रतिक्रिया धेरै जसोले दिनुहुन्छ र धेरैले माया पनि गर्नुहुन्छ। प्रकाश कटुवालले समय मिलेसम्म अब आफ्नो समय मिलेको खण्डमा मैले धेरै जसोसँग भेट्ने पनि गर्छु र प्रकाश कटुवालले भेट्दैमा त्यसलाई अनर्थ लिनु हुँदैन। हामीले एउटा चाहिँ माया गरेर हामीले चाहिँ कलाकार भनेर उहाँहरूले माया गरेर भेट्न आइसकेपछि हामीले उहाँहरूलाई त्यही खालको व्यवहार गरिन्छ। त्यस कारणले पनि यसलाई नगर्ने कुरो मान्नु हुँदैन।
सँग भेट्ने काम चाहिँ गर्नुभएको छ कि गर्नुभएको छैन?
त्यस्तो लुकीछिपी भेट्ने मबाट हुँदैन। त्यसमा चाहिँ दस मात्रै लिनु हुँदैन। हामीले कुनै पनि हालतमा प्रकाश कटुवालको त्यो खालको नेगेटिभ पोइन्ट कहिल्यै भेट्न सकिँदैन।
तपाईँ जति गीत सङ्गीतमा व्यस्त देखिनुहुन्छ त्यसको आधारमा हेर्ने भने 5 गुणा तपाईँ मोबाइलमा व्यस्त देखिनुहुन्छ।
एकदमै।
तपाईँ घरमा पनि त्यतिकै मोबाइलमा झुन्डिराख्नुहुन्छ कि परिवारलाई पनि टाइम दिने गर्नुभएको छ?
अलिकति यो कुरोमा चाहिँ अन्यल छ, कस्तो भने अलिकति पछिल्लोचोटि यो माहौल हेर्ने हो भने कम्प्युटर युगमा आएर चाहिँ मोबाइलमै सबै अब भाइबर चल्ने, स्काइप चल्ने, ट्विटर चल्ने, अब ट्विटरहरू चाहिँ मोबाइलमै मजाले चलाउन सकिने, अहिले त फेसबुकबाटै पनि कल गर्न सकिने। त्यस कारणले पनि धेरै जसो विदेशतिर रहनुहुने साथीहरूले, अब मेला महोत्सवमा मलाई चाहिँ आयोजना गरेर बोलाउने साथीहरूले सबैले मलाई चाहिँ मोबाइल मार्फतै, फेसबुक मार्फतै उहाँहरूले कल गर्ने हुनाले गर्दा अलिकति म मोबाइलमा व्यस्त भएको हो। र घर परिवारमा चाहिँ मैले त्यति टाइम दिन सकेको छैन। अत्यन्तै यो दुःखको कुरा पनि हो, किनभने यो व्यस्त समयमा हामीले दर्शक श्रोतालाई नै हामीले अलिकति प्राथमिकता दिने, मेला महोत्सवमा आयोजना गर्नुहुने आयोजकहरूलाई चाहिँ विशेष प्राथमिकता दिने गर्नाले गर्दा अलिकति घर परिवारलाई चाहिँ मैले त्यति टाइम दिन सकेको छैन।
घर परिवारबाट कस्तो गुनासो आउँछ तपाईँलाई, म कि तेरो गीत सङ्गीत क्षेत्र भन्ने त्यस्तो खालको त्यो रोज्न लगाउने त्यस्तो अहिलेसम्म सिचुएसन भएको छ कि छैन?
एक त घर परिवारमा बुझ्ने मान्छे भएर पनि हो होइन, अब अलिकति बुझ्ने मान्छे भइसकेपछि कलाकार पेसा भनेको के हो र कलाकार कतिको व्यस्त हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। त्यस कारणले बुझ्ने मान्छे भएको हुनाले गर्दा म घर परिवारबाट चाहिँ ममा त्यस्तो खालको नराम्रो कमेन्ट अहिलेसम्म आएको छैन।
लाग्नुभएको धेरै समय पनि भइसकेको छ।
एकदमै।
कतिको सङ्घर्ष गर्नुभयो यहाँसम्म आइपुग्दाखेरि?
जुनसुकै काम गर्दा पनि सङ्घर्ष बिना त के फल पाइन्छ र होइन, सङ्घर्ष अत्यन्तै गर्नै पर्यो। र प्रकाश कटुवाललाई कटुवाल बन्न त्यति सजिलो सहज ढङ्गले प्रकाश कटुवाल बन्न सकेन। अझै पनि म सङ्गीतको विद्यार्थी नै छु, अझै मैले केही कुरा सिक्नुपर्छ र अझै पनि मैले केही कुरा दर्शक श्रोतालाई नयाँ कुरा दिनुपर्छ भन्ने ममा जोस जाँगर अझै पनि मरेको छैन। प्रकाश कटुवाललाई धेरै सङ्घर्ष गर्नु पर्यो। एक त म काठे भेगमा जन्मेको मान्छे, हुन त गीत सङ्गीत काठे पूर्वेली पश्चिमी हुँदैन, तैपनि काठे भेगमा अलिकति काठे गीतहरू चल्ने, पछिल्लोचोटिमा मैले एकैचोटि पश्चिमी गीतहरू गाउन पुगेँ। त्यस कारणले पनि भेगै हिसाबमा पनि मलाई अलिकति बाटोको यो सेन्स मिलेन, अलिक फरक हुन पुग्यो। त्यस कारण मलाई एकदमै कठिनाइहरू चाहिँ धेरै भयो। र अहिले चाहिँ यो माहौल हेर्ने हो भने पश्चिमी दर्शकहरू धेरै जसोले माया गर्नुहुन्छ, त्यस कारणले मलाई त्यति गीत गाउन असहज भएको छैन। जे होस् प्रकाश कटुवाललाई यो स्थितिसम्म आउँदाखेरिमा चाहिँ अत्यन्तै कठिनाइहरू धेरै झेल्न पर्यो।
तपाईँ यति बेला दुईवटा व्यवसाय गर्नुहुन्छ, एउटा तपाईँ आफ्नो पसलमा अर्को एउटा व्यवसाय छ, अर्को तपाईँको गीत सङ्गीत।
एकदमै।
तपाईँलाई यो क्षेत्रमा टिक्नका लागि व्यवसायले सपोर्ट गर्यो या यो क्षेत्रले तपाईँको व्यवसायलाई सपोर्ट गर्यो?
दुवै कुराको मलाई महत्त्व त्यति त्यति नै छ होइन। अब व्यवसाय पनि आफ्नो ठाउँमा चाहिन्छ नै। मैले गीत सङ्गीतमा लाग्नुभन्दा पहिला मैले व्यवसायलाई नै अपनाएको थिएँ। मेरो आफ्नो चाहिँ पृष्ठभूमिको कुरा गर्नुपर्दा अब म रामेछाप एउटा चाहिँ विकट ठाउँमा जन्मेको मान्छे, काठमाडौँ आएर त्यत्तिकै बाँच्ने आदत बन्दैन, त्यस कारणले पनि मैले व्यापारलाई अपनाएको थिएँ। र मेरो पुरानै पेसा पनि हो व्यापार, किनभने म व्यापारमा लागिसकेर म खुट्टा टेक्ने एउटा चाहिँ व्यापारबाटै भएको हुनाले गर्दा मैले व्यापारलाई हेला गर्न सक्दिनँ। त्यस कारणले पनि मैले व्यापार व्यवसायलाई पनि अँगाल्दै, गीत सङ्गीतलाई पनि त्यत्तिकै अँगाल्दै झनै झनै हेर्ने हो भने 50-50% अझ गीत सङ्गीतलाई बढी प्राथमिकता दिएर हिँडेको छु र दुवै चिजलाई मैले म्यानेज गर्दै अहिलेसम्म यो अवस्थासम्म आएको छु।
पछिल्लो समयमा प्रकाश कटुवाललाई अगाडि बढ्न नदिने ती त्यस्ता व्यक्तिहरू पनि लागेका छन् भन्ने हामीले यदाकदा सुनेका छौँ।
एकदमै।
के भन्नुहुन्छ उहाँहरूलाई? को को हुनुहुन्छ? तपाईँले मिल्छ भन्ने नाम पनि भनिदिनु न।
अब नाम त के भनौँ होइन, कसैले अब ढुङ्गाले हान्छ भने फुलले हान्नै पर्छ, किनभने उसले नराम्रो व्यापार गर्यो भन्दैमा हामीले नराम्रो व्यापार गऱ्यौँ भने हामी त्यत्तिकै तल पर्छौँ। अब प्रकाश कटुवाललाई कटुवाल बन्न नदिनको लागि त धेरै कलाकार साथीहरू पनि लागेका छन्, विशेष गरी पश्चिमतिरका कलाकार साथीहरू, एउटा पूर्वमा जन्मेको कलाकार पश्चिमी गीत गाएर चाहिँ अगाडि आयो, यसलाई खुट्टा तान्नुपर्छ, यसलाई चाहिँ पछाडि पार्यो भने हामी अगाडि जान्छौँ कि भन्ने खालको उहाँमा त्यो खालको नजर मैले धेरै साथीहरूमा देख्छु। तर किनभने उहाँहरूले त्यो खालको मलाई व्यवहार गर्नु, उहाँहरूको त्यो खालको सोचाइ सोर्याना गलत छ। कसैलाई पछारेका भरले हामी अगाडि गइँदैन। हामीले छाती ठुलो हृदय खुल्ला गरेर हिँड्यौँ भने मात्रै सबै चिज अटाउन सकिन्छ। अन्जुली ठुलो गऱ्यौँ भने धेरै चिज अट्छ, मुठी बाँध्यौँ भने केही चिज पनि अट्दैन। त्यस कारणले पनि त्यस्तो खालको साथीहरूलाई म के भन्न चाहन्छु भने त्यो खालको सोच नराख्नुहोस्, यो गलत सोचाइ हो। सदैव सबैलाई माया गर्नुहोस्, सबैलाई एक खालको सोचाइ राख्नुहोस् भन्न चाहन्छु। अब शत्रुहरू त धेरै लाग्छन्, अब तिनको पछि लाग्न कहाँ सकिन्छ र, त्यस कारणले पनि म यसलाई अनर्थ लिन सक्दिनँ।
प्रकाश कटुवालले अब आफूलाई कमेडी धारमा परिणत गरिसकेको छ भनेर भन्न मिल्छ कि मिल्दैन? तपाईँका अब आगामी निस्किने ती सिर्जनाहरू कमेडीमै बन्छन् कि अन्य पनि गाउनुहुन्छ?
अब यस्तो छ, अब मार्केट कतातिर ढल्किन्छ, हामीले एक नम्बर त मार्केटलाई हेर्न पर्यो। अब बजारमा के चिज चाहिँ बिकिराखेको छ त्यो सिजन अनुसारको फल त दिनैपर्छ होइन। अब त्यस कारणले पनि प्रकाश कटुवालले सदैव कमेडी गीत मात्रै गाउँछ भन्ने पनि होइन। अब मार्केटले मागे अनुरूपको गीत चाहिँ मार्केटमा आउँछन्, त्यस कारणले पनि प्रकाश कटुवालको कमेडी मात्रै आउँछन् भन्न चाहिँ सकिँदैन।
तपाईँ समयको फाइदा उठाउन सक्ने मान्छे भनेर हामीले यसरी चिन्छौँ। श्रीदेवी देवकोटासँग एक टाइममा निकै नजिक हुनुभयो तपाईँ आफ्नो गायनको हिसाबले, यति बेला ज्योति मगरसँग हुनुहुन्छ होइन, समयसँगै परिवर्तन हुँदै हुनुहुन्छ।
एकदमै।
अब आगामी दिनमा चाहिँ प्रकाश कटुवालले त्यो दिमागमा बनाएको गायिका चाहिँ को हो अब तपाईँको निरन्तरता चाहिँ?
अनि यस्तो छ, अब प्रकाश कटुवालसँग कस कसले सहकार्य गर्नुहुन्छ, कस कसले सहकार्य गर्न सक्नुहुन्छ भन्ने कुरो हो होइन। अब श्रीदेवी देवकोटासँग मैले पहिलोचोटि सहकार्य कनाइदेऊ न बाई भन्ने गीत गरेको थिएँ। त्यो गीत अत्याधिक दर्शक श्रोताले युट्युबबाट पनि हेरियो र मार्केटमा पनि त्यत्तिकै रुचाइयो। त्यसपछि चोर बिरालो पल्क्यो, ढाडे बिरालो, मैले तीनवटा गीत चाहिँ उहाँसँग गाएका गीतहरू अत्यन्तै चले। पछिल्लोचोटि भर्खरै मात्रै मार्केटमा आएको साँडे गोरु, सिधै हान्न नखोजन साँडे गोरु चाहिँ सोही गीत पनि मैले मार्केटमा गाएका श्रीदेवी देवकोटालाई नै आवाज दिए नलगाएर मेरो आफ्नो आवाज पनि भर्ने एउटा चाहिँ बाटो पैदा गरेको छु। र यसो मार्केटमा हेर्ने हो भने पछिल्लोचोटि श्रीदेवी देवकोटा र प्रकाश कटुवाललाई धेरै जसो रुचाएको पाइन्छ। अब प्रकाश कटुवालले यो नै गायिका ल्याउँछ भन्ने होइन, प्रकाश कटुवालसँग ज जसले सहकार्य गर्नुहुन्छ सबैलाई म विनम्र अनुरोध गर्छु, यहाँले सहकार्य गर्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। जो कोही पनि श्रीदेवी बन्न प्रकाश कटुवालले बनाउने होइन, आफ्नो भाग्यमा छ भने जो पनि प्रकाश कटुवालसँग सहकार्य गर्न सक्छ, जो पनि चर्चामा आउन सक्छ भन्न चाहन्छु।
त्यसो त श्रीदेवीसँगको सहकार्य पछिल्लो समयमा तपाईँ चल्दै हुनुहुन्थ्यो, भर्खर पनि लिनुभयो नाम होइन, चल्दा चल्दै पनि तपाईँहरूको सहकार्यता पहिलाको भन्दा चाहिँ कमी आएको छ नि, के छ?
यस्तो छ, श्रीदेवी देवकोटा पछिल्लोचोटि अलिकति उहाँको आफ्नो कारण भनौँ होइन, प्रकाश कटुवालको कारण होइन, श्रीदेवी देवकोटा अहिले छोरी पाउनु भएको छ, अत्यन्तै खुसीको कुरा। छोरी जो कोहीले पाउँदैन, जो भाग्यमानी उसले पाउँछ भन्ने चाहिँ एउटा मलाई मान्यता पनि छ। त्यस कारणले श्रीदेवी देवकोटाको समस्या भनेको उहाँ छोरी पाउनुभयो, उहाँ त्यस कारणले पनि अलिकति उहाँको समस्या घरायसी समस्याले गर्दा उहाँले स्टुडियोतिर गीतहरूमा गाउन अलिकति स्टेज मेलामासँग हिँड्न नसकेको अवस्था हो। अबको केही महिनापछि अब आउने तिजमा पनि गायिका श्रीदेवी देवकोटा र प्रकाश कटुवालको आवाज भरेको गीत यहाँले सुन्न पाउनुहुनेछ। त्यसमा अनर्थ कसैले पनि नलिनु भन्ने विनम्र अनुरोध गर्छु म।
यसपालिको तिजमा पनि श्रीदेवीसँग तपाईँले गाली खाने खालकै गीत निकाल्न लाग्नु भएको छ।
यस्तो हो, अब प्रकाश कटुवालले गाएका गीत सबै चल्छन् भन्ने पनि होइन होइन। अब प्रकाश कटुवालले गाएका गीत केही पर्सेन्ट गीतहरू मात्रै सुपर हिट भएका छन् होइन, युट्युब मार्फत भएका छन्। अब अहिलेको चोटि पनि मैले समय सन्दर्भ एउटा चाहिँ समयको माग अनुरूपको गीत ल्याउँछु। अब हेरौँ अब कतिको चर्चा हुन्छ। पोहोरको जस्तै दिनमै 3 लाख 4 लाखले भ्युवर्स हेरिदिनु भयो भने प्रकाश कटुवाललाई केही गाली गलौज त आउला, तर दर्शक श्रोताबाट आएको यो गाली गलौज होइन। मेरै आफ्नो भलो नचाहने साथीहरू, अब कुरौटी साथीहरू भनौँ, विशेष त कलाकार पेसाकै साथीहरू।
तपाईँको त्यो कमेन्टमा त दर्शकहरू पनि देखिन्छ कि कमेन्ट देखिन्छ
अब हामीले त्यो कमेन्टको रूपमा उसको चाहिँ साइड गरेर हेऱ्यौँ भने एउटा न एउटा कमी कमजोरी भेट्छौँ। सधैँ मान्छेले कुनैले पनि कमेन्ट गरेर देखिँदैन कि धोकेबाज मायालु, कि बिछोडको पीडा, कि चाहिँ फोटो नै अलिकति हिरोनीको फोटो हालिदिने, केटाको नाम राख्ने, हामीले त्यस्ता कुराहरू हेर्नुपर्छ। किनभने सत्य मान्छे छ भने सत्य फोटो हुन्छ, सत्य नाम हुन्छ। उहाँले गरेको कमेन्टलाई पक्कै पनि हामीले निहाल्नुपर्छ।
तपाईँको एक दुईजना त्यस्ता मान्छेहरू होलान् होइन, नेपाली गीत सङ्गीतलाई माया गर्ने त्यस्ता दर्शकहरू पनि छन् तपाईँलाई कमेन्ट गर्ने।
यस्तो छ, अब सबै दर्शकहरू सबै एकै किसिमका, सबै राम्रो नजरका मान्छे हुन्छन् भन्ने छैन। अब 10जना मान्छेलाई 10वटा कुरा गर्यो भने 10जनाको फरक आउँछ भनेपछि त्यसमा एउटै कमेन्ट आउँछ भन्ने त छैन। सबैलाई लोकदोरी, त्यसै गरी तिजकै गीत प्रकाश कटुवालका जस्तै गीत मनपर्छ भन्ने त होइन। प्रकाश कटुवालका लोकगीत पनि छन्, कतिपय दोहोरी गीत पनि छन् होइन, अब लोक तिज पनि छन्, पछिल्लोचोटि लोकदोहोरी तिजमय बनेको पनि छ। त्यस कारणले प्रकाश कटुवाललाई चाहिँ लोकदोहोरी गाए र प्रकाश कटुवालका लोकदोहोरी गीत भन्न सकिन्छ हामीले।
लोकदोहोरी गीत मात्रै भनेर हेऱ्यो भने प्रकाश कटुवालले लोकदोहोरी भन्न सुहाउने गीत बनाएको छैन, हामीले यसरी बुझ्ने
होइन, प्रकाश कटुवालका तपाईँले हेर्नुहोस् युट्युबमा जुनसुकै गीत खोलेर हेर्नुहोस्, प्रकाश कटुवालका 100 गीत होलान्, त्यसमा लोकदोरी भन्न लायकका गीत छन्।
पछिल्लो समयको चाहिँ
प्रकाश कटुवालका मात्रै त्यस्ता गीत छैनन्, त्यत्तिका गीतहरू अनेकौँ अनेकौँ हजारौँ कलाकारका पनि छन्, सबैका चलेका त छैनन्। प्रकाश कटुवालका हिट भए भन्दैमा, प्रकाश कटुवालका युट्युबमा धेरै भ्युवर्स हेरियो भन्दैमा त्यसलाई हामीले एकैचोटि चाहिँ ठुलो आँखा हेर्न पनि हुँदैन होइन। त्यसलाई हामीले नेगेटिभ पोजिटिभ सबै चिज हेर्नुपर्छ। तर रुचाएकै भरमा मात्रै हेरेका छन्। नराम्रो चिज यदि चाहिँ प्रकाश कटुवालको नराम्रै गीत थियो भने युट्युबमा किन हेरिन्छ त? युट्युबमा त नराम्रा नराम्रा कतिपय भिडियोहरू पनि हालेका हुन्छ, युट्युबमा हेर्न मिल्ने भिडियो पनि छन्, हेर्न नमिल्ने भिडियो पनि छन्, तर सबै जसो भिडियो चाहिँ हेर्न मिल्ने खालका हुँदैनन्। त्यस कारणले हेर्न मिल्ने गीत मात्रै हेर्नुहोस्। प्रकाश कटुवालका लोकदोरी गीतहरू लोकदोरीकै फ्यानहरूले हेर्नुहुन्छ, अरूले हेर्नुहुन्न भन्ने लाग्छ मलाई।
सबै दर्शकहरूलाई चित्त बुझ्ने, सबै दर्शकहरूले यो ओहो यो है हाम्रो गायक प्रकाश कटुवाल, हामीले उहाँको गीत हेर्नुपर्छ भने जे होस् सबैलाई मनपर्ने खालको गीत चाहिँ कहिले निकाल्नुहुन्छ? अब
यस्तो छ, यो सबैले रुचाउने गीत त हामीले जीवनभर कहिले पनि निकाल्न सकिँदैन, किनभने कसैलाई सुन लाउँदा आहा कति राम्रो झल्किन्छ, कति राम्रो सुहायो भन्ने मान्छे पनि छन्। त्यही सुन लाउँदा कतिपयलाई एलर्जी हुने होइन, खटिरा आउने, सुनै मन नपर्ने मान्छे पनि छन्। त्यस कारणले सबैलाई अमृतै मनपर्छ भन्ने पनि होइन होइन। सबैले रुचाउने खालको गीत चाहिँ जिन्दगीभर प्रकाश कटुवालले मात्रै होइन, लोकदोरी फिल्ममा आएका कुनै पनि कलाकारले निकाल्न सक्दैनन्। अमेरिका यहीको कुरा गर्नुहोस्, पशुपति शर्माको
तपाईँले त्यो च्यालेन्ज प्रकाश कटुवालले लिन सक्दैन। हामी
त्यो जिन्दगीमा कहिले पनि सबैले रुचाउने गीत निकाल्न सकिँदैन। यो चाहिँ च्यालेन्जै भन्दा पनि हुन्छ, अथवा चाहिँ यसलाई सन्देश एउटा चाहिँ राम्रो रूपमा हेर्न पनि सकिन्छ। किनभने सबैले एउटै चिज मन पराउनु भयो भने त अर्को चिज कसले मन पराउने र? एउटै चिज सबैले मन पराउने चिज हामीले जिन्दगीमा निकाल्न सकिँदैन। अमेरिका यहीको कुरा गर्दै थिएँ मैले, अमेरिका यही भनेको चिज चाहिँ
छन् नि तपाईँको नेपाली लोक संस्कृतिलाई जगेर्ना गर्ने खालको त्यस्ता गीत भलै गाली नआउला आफ्नो ठाउँमा छ, तर मन परेन भनेर भन्दैनन् होला, तर मन त पराउँछन् नि।
होइन, मन पराउनेको रूपमा धेरै हुन्छन् होइन, तर रुचाउनेको भरमा लाइक र डिसलाइक हेर्ने हो भने राम्रा कतिपय राम्रा गीतहरू चाहिँ सबै लाइक आउनुपर्ने नि त, तर डिसलाइक पनि आएका छन्।
यो गीतलाई गाली नगर्ने खालको गीत मात्रै।
किनभने अमेरिका यही चाहिँ अत्यन्तै सन्देश बोकेको गीत पनि हो, हामी विदेश जान हुन्न, नेपालमै बस्नुपर्छ भन्ने एउटा सन्देश बोकेको गीतमा त्यसमा डिसलाइक र अनलाइक हेर्नुहोस्, झनै झनै उच्च जस्तै देख्न सकिन्छ। कमेन्ट पनि कतिपय नराम्रो पनि छ। त्यसलाई हामीले नेगेटिभ, त्यसलाई चाहिँ नराम्रै रूपमा हामीले हेर्नु हुँदैन। त्यस कारणले सबै चिज बुझेको मान्छेले बुझ्नै पर्छ। सबै चिज चाहिँ राम्रो चिज कमेन्ट आउँछ भन्ने कुरा हामीले जिन्दगीमा कहिले पनि यो भ्रममा नपरौँ।
तपाईँ एउटा विवाहित पुरुष भनौँ, हामी यसरी बुझौँ, तपाईँको घरमा छोरी हुनुहुन्छ होइन, भोलि बाबाले कस्तो गीत निकालेछ भनेर भोलि त्यो छोरी ठुलो भएर सर्च गरेर युट्युबमा सर्च गरेर हेर्दाखेरि त्यति बेला छोरीले के महसुस गर्ने भन्ने चाहिँ त्यतातिर कहिले सोच्नु भएको छ कि सोच्नु भएको छ?
एकदम हजुर, मैले बकाइदा सोचेको छु। म अहिले 28 वर्षको भएँ, म एउटा सानै उमेर छु अझै पनि गीत सङ्गीतमा, तर मेरो छोरीको पालासम्म, मेरा छोरछोरीको पालासम्म योभन्दा उखर माउलो मचिन्छ जस्तो लाग्छ मलाई। किनभने तपाईँले हेर्नुहोस्, हिजो चाहिँ हाम्रो बुवा मम्मीले 600मा पर्ने साडी लाउनुहुन्थ्यो मम्मीले भने, आज किन 40,000 50,000 पर्ने साडी लाउनुहुन्छ? बुबाको तलब त आखिर 15,000 हुन्छ, मम्मीले लाउनुहुन्छ 60,000सम्मको साडी। त्यस कारणले समय परिवर्तन भएको छ। अब चाहिँ बाबा आमाले चाहिँ गुन्यु चोली लाउनु भयो भने छोरीले मिनी स्कर्ट लाएर किन हिँड्नुहुन्छ? एउटै परिवारमा हेर्नुहोस्, छोराले लाएको त्यो पहिरन हेर्नुहोस्, छोरीले लाएको पहिरन हेर्नुहोस्, बुबा मम्मीले लाएको पहिरन हेर्नुहोस्। हामीले भन्ने हो भने त सबैले एकै किसिमको पहिरन लाए हुने हो नि त, किन परिवर्तन भयो त भन्दामा समय सदैव दिन प्रतिदिन चेन्ज हुँदै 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 गएको छ। अब हाम्रो पुस्तामा त यति समय परिवर्तन भयो भने अब आउने भावी पुस्ताको दिनहरूमा योभन्दा के पुस्ता आउँछ मैले सोच्न सकेको छैन। त्यस कारणले छोरीले छोराले जसले गीत हेरे पनि बाबाको गीत ठिक थियो भन्ने चाहिँ भन्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँका भावी पुस्ता ठुला हुँदाखेरि तपाईँ आफू बुढेसकालको हुनुहुन्छ, त्यति बेला तपाईँको भावी पुस्ता जति खुलेर हिँडे पनि तपाईँको चित्त दुखाइ हुँदैन, यो हिसाबले अगाडि बढ्ने हो भने।
एकदमै। अब चित्त दुख्ला, हामीलाई चित्त दुख्छ, किनभने हाम्रो पुस्तामा यो खालको रीतिरिवाज थियो, आज रीतिरिवाज बिग्रियो भन्ने हामीलाई लाग्न सक्छ, त्यो स्वाभाविकै हो। तर हामीलाई त्यो गुनासो सीमितै रहन्छ, किनभने समयले मागिसकेपछि कुनै चिज पनि समयभन्दा हामीले चल्न सक्दैनौँ। अब चाहिँ हामीले चाहिँ आलुको खेती गर्ने सिजनमा गहुँ खेती गरेर त काम लाग्दैन, मकैको सिजन मकै नै गर्नु पर्यो, अब दिनमा लाग्ने घाम रातिमा लाग्ने पनि फरक हुन्छ।
तपाईँले अघि जति बेला चित्त दुख्छ भन्ने कुरा गर्नुभयो नि, चित्त दुख्छ भने तपाईँले केही शब्द भन्दाखेरि तपाईँले त्यति बेला त त्यस्ता गीत निकाल्नु भएको छ भने हामीले यसरी हिँड्न नहुने भन्दाखेरि के जवाफ दिनुहुन्छ तपाईँले त्यति बेला?
त्यस कारणले पनि होइन, मैले भन्न खोजेको के मात्रै हो भने एउटा गुनासो गर्नु त्यो नौलो कुरो होइन, कसैले चाहिँ गुनासो गर्नु यो खालको थियो सम्झाउनु त्यसलाई नौलो कुरो होइन, तर सम्झेर सम्झनामै रहन्छ। त्यस कारणले पनि त्यो सम्झाउनुभन्दा नसम्झनु बेस भन्ने मलाई लाग्छ। त्यो मैले भन्न खोजेको त्यो मात्रै हो। त्यस कारणले पुस्ता चेन्ज हुँदै जाँदाखेरिमा समय पनि चेन्ज हुन्छ। हामीसँग अहिले हाम्रो बुवा मम्मीबाट हामी अहिले कति चेन्ज छौँ, अब हाम्रो छोरछोरी कति चेन्ज होला भन्ने यो मलाई अलिकति पीडादायक कुरो भनेको यसमा मात्रै फरक मात्रै हो। यसमा मैले अन्य कुराहरू चाहिँ मैले यसमा घुमाइ छल्ने कुरा गर्न खोजेको होइन। यहाँहरूले यो मेरो इन्टरभ्यू हेरिसकेपछि यहाँलाई मनमा लागेको खुल्दुलीका कुराहरू यहाँले कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। यहाँले दिएको कमेन्टको प्रतिक्रिया म आफैले स्वयं हेर्नेछु। त्यस कारणले यहाँहरूले यो च्यानलमा हेरिसकेपछि मेरो नराम्रो तिता मिठा के छन्, यहाँले मैले सुधार्न पर्ने कुराहरू युट्युबमा गएर हेरिसकेपछि कमेन्ट चाहिँ सदैव गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष त अन्तमा यो मेरो दुःख सुखको कुराकानी गर्ने एउटा अवसर मिलाउनु हुने विशेष गरी आर्यास मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो यो तिता मिठा कुराकानी गर्ने एउटा अवसर दिनुहुने स्वस्तिकाजीलाई पनि म मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दर्शकजनहरूलाई के भन्न चाहन्छु भने सदैव गीत सङ्गीतलाई माया गरिदिनुहोस्। यहाँले गरेको मायाले, यहाँले दिएको प्रतिक्रियाले अझै हामीलाई अघि बढ्ने हौसला मिल्नेछ। त्यस कारणले सदैव माया गरिदिनु भन्न चाहन्छु। कुनै गल्ती कमी कमजोरी प्रकाश कटुवालबाट भयो भने सबै सबै दर्शकजनहरूसँग म प्रकाश कटुवालले माफी माग्दै बिदा चाहन्छु। यसो टुच्च सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।